संविधान जारी भएको 6 वर्ष पुरा, शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता मौलिक हक कागजमै सीमित, संसदमा समेत प्रहार। संविधान दिवसको अवसरमा दिइने मान पदवी राजनैतिक आस्थाका आधारमा सिफारिस तजबिजी अधिकार ल्याएर आसेपासेलाई तकमा दिने बाटो पनि खुला। सरकारद्वारा आयस्रोत नखुलाई लगानी गर्न पाउने व्यवस्था, सम्पत्ति शुद्धिकरण अनुगमन गर्ने अन्तर्राष्ट्रिय निकायले कालो सूचीमा राख्ने जोखिम। मेक्सिको सीमा क्षेत्रबाट प्रवेश गरेका गैर कानूनी आप्रवासीलाई उनीहरूकै मुलुक फिर्ता गर्ने अमेरिकाको निर्णय। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुल र आर्सनल विजयी, म्यान सिटी र साउथ ह्याम्पटनद्वारा गोलरहित बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म दिवा। अब समाचार विस्तारमा।
सिंहदरबारमा रहेको शक्तिलाई प्रदेश र स्थानीय तहसम्म विस्तार गर्ने तथा शिक्षा, स्वास्थ्य, रोजगारी र खाद्यान्नलाई मौलिक हक स्थापित गर्ने घोषणासहित संविधान आएको 6 वर्ष भयो। तर यी मूल उद्देश्यतर्फ सकारात्मक पहल नगरेर संविधानलाई नै कमजोर बनाइएकोमा विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। सिंहदरबारले अभ्यास गर्दै आएको शक्ति आफ्नो हातबाट फुत्क्याउन नचाहेकाले संघीयता कार्यान्वयन हुन नसकेको गुनासो बढेको छ। संघ, प्रदेश र स्थानीय तहले साझा रूपमा उपभोग गर्नुपर्ने गरी संविधानले व्यवस्था गरेको अधिकार कार्यान्वयनका लागि आवश्यक पर्ने कानून नबनाइएको र बनाइएका कानूनमा पनि संविधान प्रदत्त स्वायत्तताको अभ्यासका लागि प्रोत्साहन कम, नियन्त्रणमुखी व्यवस्था बढी राखिएको उनीहरूको बुझाइ छ। संविधानविद विपिन अधिकारीले संघले बनाएका कानूनले प्रादेशिक र स्थानीय तहलाई स्वायत्तता प्रयोग गर्न दिनुभन्दा नियन्त्रण गर्ने मनसाय राखेको बताउनुभयो। संविधानले प्रदेशहरूलाई न्यायोचित अधिकार र भूमिका नदिएकोमा कतिपयले आलोचना गर्दै आएका छन्। त्यसमाथि संविधानले दिएका सीमित अधिकारलाई पनि निष्प्रभावी बनाउने गरी संघीय सरकारले शक्ति होल्ड गरेको अधिकारकर्मी मोहना अन्सारीले बताउनुभयो। प्रदेश र संघबीचको खटनपटन अदालतसम्म पनि पुग्न थालेको छ। प्रदेश 2 अन्तर्गतका महोत्तरी, सर्लाही र रौतहटमा फैलिएको करिब 13,000 हेक्टरको सागरनाथ वन परियोजनालाई नेपाल वन निगम लिमिटेड बनाउने संघीय मन्त्री परिषदको निर्णयलाई प्रदेश 2ले सर्वोच्च अदालतमा चुनौती दिएको छ। प्रदेशभित्रको राष्ट्रिय वन, जल उपयोग तथा वातावरण व्यवस्थापनलाई संविधानको अनुसूची 6 को 19 नम्बर बुँदामा प्रदेशको अधिकार अन्तर्गत राखिएको छ। तर सो प्रावधान विपरीत संघीय मन्त्री परिषदले 2076 जेठ 23मा आफ्नो स्वामित्वमा लिने प्रयास गरेपछि प्रदेश 2ले कानुनी लडाईँबाट आफ्नो हक सुरक्षित गर्न लागेको हो। अन्तरिम आदेश मार्फत संघीय मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न रोक लगाइएको सर्वोच्च अदालतको संवैधानिक इजलासले यो मुद्दाको निर्णय सुनाउने चरणमा पुगेको छ। संघीय सरकारले बनाएको वन ऐन 2076का केही व्यवस्था संविधानसँग बाँझिएको दावीसहित प्रदेश 2को वन तथा भू संरक्षण मन्त्रालयले 2076 मङ्सिर 2मा संघीय संसद सचिवालय विरुद्ध सर्वोच्च अदालतमा अर्को रिट दर्ता गरायो। त्यसै वर्षको फागुन 30मा सर्वोच्चले कारण देखाउ आदेश दियो। 2077 भदौ 30मा प्रदेश 2कै मुख्यमन्त्री लालबाबु राउतले प्रहरी समायोजन, कर्मचारी समायोजन, फौजदारी मुद्दाको क्षेत्राधिकार र भूमिगत सिँचाइ कार्यालयको हस्तान्तरणमा अधिकार क्षेत्रको विवादलाई लिएर संघीय सरकार विरुद्ध अर्को मुद्दा दिनुभयो। गत भदौ 4मा संवैधानिक इजलासले यसमा पनि कारण देखाउ आदेश जारी गरिसकेको छ। यी केही उदाहरण हुन् जसले संविधानले प्रदेशलाई दिएका अधिकार सिंहदरबारमै राख्नका लागि संघीय सरकारले कतिसम्म जोडबल गरिरहेको छ भन्ने देखाउँछ। प्रदेश 2ले संघीय सरकार विरुद्ध यस्ता 6वटा मुद्दा दर्ता गराइसकेको छ। संघीय सरकारको थिचोमिचो प्रदेश 2मा मात्र नभएर सबै प्रदेशमाथि थियो, तर बाँकी 6वटा प्रदेश र संघमा तत्कालीन नेकपाकै सरकार रहेका कारण अन्य प्रदेश सरकारले कानुनी उपचार खोजेनन्। आउने दिनमा अधिकार क्षेत्र सम्बन्धी यस्ता विवाद अरू बढ्ने देखिन्छ।
गणतन्त्र स्थापनापछि 7 वर्ष 2063 देखि 70मा 7वटा सरकार बने। राजनैतिक दल पनि टुक्रा टुक्रामा विभाजित भए। अस्थिरताको त्यही श्रृङ्खला अन्त्य गर्न संविधानमा सहजै प्रधानमन्त्रीलाई पदमुक्त गर्न र संसद विघटन गर्न रोक लगाउने प्रावधान राखियो। तर संविधान कार्यान्वयन पछिको पहिलो संसद नै पुरानै प्रविकृति दोहोरिए। दलभित्रको आन्तरिक कलह व्यवस्थापन गर्न नसक्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक प्रतिनिधि सभा विघटन गर्नुभयो। सर्वोच्च अदालतले दुवै पटक प्रतिनिधि सभा पुनर्स्थापना गरेर संविधानको भावनाको रक्षा गर्यो। संविधानविद टीकाराम भट्टराई राज्यको कार्यकारी भूमिकामा रहेको सरकारले संवैधानिक सीमा नाघेर काम गर्दा संविधान कार्यान्वयनमा जटिलता आएको बताउनुहुन्छ।
सरकारले संविधान कार्यान्वयनका लागि कानून बनाउनुपर्छ, ती कानून संविधानको भावना अनुकूल पनि हुनुपर्छ। तर संविधान जारी पछि संसदबाट कानून निर्माण प्रक्रिया सुस्त मात्र भएन, सरकारले कतिपय कानून संविधानको भावना विपरीत निर्माण गर्न खोज्यो। ओली सरकारले 2077 वैशाखमै दल विभाजन गर्न सहज हुने प्रावधान राखेर राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएको थियो। तत्कालीन प्रमुख प्रतिपक्षी दल कंग्रेस र नेकपाभित्र पुष्पकमल दाहाल, माधव नेपाल समूहले अध्यादेशको विरोध गरे। त्यसपछि ओलीले अध्यादेश फिर्ता लिनुभयो। तर ओलीको बहिर्गमनपछि सत्तामा पुगेको शेरबहादुर देउवा, दाहाल नेपाल समेत सहभागी भएको सरकारले संसदीय दल वा पार्टीको केन्द्रीय समितिमा 20% सदस्य पुगे पनि दल विभाजन गर्न सक्ने गरी अध्यादेश जारी गर्यो। संविधानविद भट्टराई सो अध्यादेशले दल विभाजन गरी अस्थिरता निम्त्याएको र अध्यादेश आफैमा संविधानवादको विरोधमा रहेको बताउनुहुन्छ। विभिन्न स्वार्थबाट प्रेरित भई दल विभाजन हुने र त्यसले राजनीतिक अस्थिरता निम्त्याउने निष्कर्षमा संसदीय दल र केन्द्रीय समिति दुवैमा 40% भए मात्र दल विभाजन गर्न सक्ने गरी राजनीतिक दल सम्बन्धी ऐन 2073 ल्याइएको थियो। सो ऐनले राजनैतिक स्थिरता स्थापित गर्ने भावना बोकेको थियो, तर देउवा सरकारले दल विभाजन सहज हुने गरी अध्यादेश जारी गर्यो। संविधानको प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता उल्लेख हुनुका साथै धारा 19मा संचारको हक मार्फत थप प्रेसको अधिकारलाई थप स्पष्ट पारिएको छ। तर पूर्ववर्ती सरकारले संविधानको मर्म विपरीत नेपाल मिडिया काउन्सिल सम्बन्धी विधेयक, सूचना प्रविधि सम्बन्धी विधेयक र सामाजिक सेवा प्रसारण सम्बन्धी विधेयक संघीय संसदमा लगेको थियो। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेल सरकारले शासकीय मानसिकताबाट प्रेरित भएर संविधान विपरीत संचार सम्बन्धी कानून निर्माण गर्न खोजेको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, पत्रकारलाई समाचार लेखेकै कारण फौजदारी अभियोग पाउने सजाय र महँगो जरिवाना तोकिएको छ। संघीय सरकार मार्फत होइन, प्रदेश सरकारहरूले पनि संविधानको भावना विपरीत धमाधम कानून बनाइरहेका छन्।
सरकारले राजनीतिक आस्थाका आधारमा मान पदवी विभूषण सिफारिस गरेको छ। तत्कालीन केपी शर्मा ओली सरकारका पालामा अघि बढेको विभूषण सिफारिस उल्ट्याएर शेरबहादुर देउवा नेतृत्वको सरकारले पनि दलीय भागभण्डालाई नै बढावा दिने गरी विभूषण पाउनेको नाम छनौट गरेको हो। असार 20 गते अघि नै विभूषण पाउनेको नाम सङ्कलन गरिसक्ने समय तोकिएको थियो, तर ओली नेतृत्वको सरकार हटेर 29 गते देउवा प्रधानमन्त्री बन्नुभयो। त्यसपछि गृह मन्त्रालयले पहिले परेका आवेदनमा व्यापक कटौती गरी नयाँ छनौट प्रक्रिया अघि बढायो। त्यसैका आधारमा विभूषण पाउनेको नाम टुङ्गो लागेको हो। हरेक वर्ष हुने विभूषण सिफारिस निष्पक्ष र विवादरहित बनाउनु पर्ने माग जनस्तरबाट उठिरहेको छ, तर सरकारले यस पटक पनि महत्त्वपूर्ण र प्रमुख मान पदवीमा राजनीतिक भागभण्डा गरेको छ। संविधान दिवसका अवसर पारेर असोज 3 मा राष्ट्रपतिले विभूषण पाउनेको नाम सार्वजनिक गर्ने र वैशाख 1 गते विभूषण प्रदान गर्ने अभ्यास छ। सत्तारूढ कंग्रेस, माओवादी र सत्ता गठबन्धनको घटक नेकपा एकीकृत समाजवादीले विभूषणमा भागभण्डा गरेका छन्। यस वर्ष सबैभन्दा माथिल्लो विभूषण नेपाल रत्नबाट पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई मरणोपरान्तलाई दिइने भएको छ। यस्तै राष्ट्र गौरवका लागि कंग्रेसका नेता सुवर्ण शमशेर राणा मरणोपरान्त र नेकपा यसका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालको नाम छनौट गरिएको छ। खनाललाई राज्यकोषबाटै दिल्लीमा उपचार खर्च बेहोरेको भन्दै सरकारको आलोचना भएको थियो, तर पनि उहाँ राष्ट्र गौरव विभूषण पाउने सूचीमा अट्नु भएको छ। यसैगरी महाउज्ज्वल राष्ट्रदीप 6 जनालाई सिफारिस गरिएको छ। यो पदक प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र वामपन्थी नेता मोहनचन्द्र अधिकारीका साथै मरणोपरान्ततर्फ वामपन्थी नेता तुलसीलाल अमात्य, मङ्गलादेवी सिंह, दुर्गानन्द झा र स्वर सम्राट नारायण गोपाललाई दिइनेछ। मङ्गलादेवी कंग्रेस नेता गणेश मानसिंहकी धर्मपत्नी हुनुहुन्थ्यो भने दुर्गानन्द झा पञ्चायतकालमा राजा महेन्द्रलाई बम हान्ने व्यक्ति हुनुहुन्थ्यो। संवैधानिक निकायदेखि कर्मचारीसम्म सत्तासँग निकटलाई विभूषण घोषणा गरिएको छ। यस वर्ष 600को हाराहारीमा पदक प्रदान गरिनेछ। 2077मा 594 र 2076मा 634 जनालाई विभूषण घोषणा गरिएको थियो। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले विभूषण सिफारिसबारे बोल्न चाहनु भएन। एमालेको राजनीतिबाट निष्क्रिय वामपन्थी नेता प्रदीप नेपाल, माओवादी केन्द्रका नेता तिलक परियार, स्वर्गीय पोस्टबहादुर बोगटी, कंग्रेसका तत्कालीन नेताहरू मार्शल जुलुम साक्य, चक्रप्रसाद बास्तोला र पीएल सिंहलाई पनि विभूषण सिफारिस गरिएको छ। 2007 सालको प्रजातन्त्र स्थापनामा योगदान पुर्याउने त्यस बेलाका मन्त्री द्वारिकादेवी ठकुरानी, सर्वोच्चका न्यायाधीश सपना प्रधान मल्ल, अनिल सिन्हा र तेजबहादुर केसीलाई पनि विभूषण सिफारिस गरिएको छ। संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतम पनि विभूषण पाउने सूचीमा अटाउनु भएको छ। यसपटक 100 भन्दा बढी मान पदवी कोभिड संक्रमण रोकथाम तथा नियन्त्रणका लागि खटिएका चिकित्सक र स्वास्थ्यकर्मीलाई छनौट गरिएको गृह मन्त्रालयले जनाएको छ।
सरकारले आयस्रोत नखुलाई लगानी गर्न पाइने व्यवस्था गरेपछि सम्पत्ति शुद्धिकरण विरुद्धको मामिलामा काम गर्ने सरकारी निकायका अधिकारीले नै विरोध गरेका छन्। 3 वर्ष अघि नै विरोधपछि फिर्ता भएको यस्तो व्यवस्था नयाँ अर्थमन्त्री जनार्दन शर्माले विधेयकमा प्रतिस्थापन गर्नुभयो। तर उच्च सरकारी अधिकारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटी यस्तो व्यवस्था हटाउन सुझाएका छन्। अर्थमन्त्री शर्माले गत भदौ 25मा संसदमा पेश गरेको अर्थ सम्बन्धी विधेयकमा निश्चित क्षेत्रमा 2080 सालसम्म गरिएको लगानीको आयस्रोत नखोजिने व्यवस्था गरिएको छ। स्रोतका अनुसार अर्थमन्त्री शर्मा र मन्त्रालयका केही अधिकारीले बजेट तयारीका अन्तिम समयमा आयस्रोत नखोजिने बुँदा थपेका थिए। बजेट निर्माणमा संलग्न अधिकारीले प्रधानमन्त्री देउवासँग समेत छलफल नै नगरी यस्तो विषय समावेश गरेको स्रोतको दावी छ। सिंहदरबार स्रोतले भने यस्तो व्यवस्थाले सम्पत्ति शुद्धिकरण मामिलामा निगरानी राख्ने राष्ट्रिय निकाय अन्तर्राष्ट्रिय निकायले नेपाललाई कालो सूचीमा राख्ने जोखिम छ भनेर प्रधानमन्त्री देउवालाई जानकारी गराइसकिएको छ। त्यसपछि प्रधानमन्त्रीले आफू निकट सरकारी अधिकारीसँग यसबारे जानकारी मागेको बुझिन्छ। संसदमा पेश भई विचाराधीन रहेको सो विधेयकमा 2080 चैतभित्र 10 क्षेत्रमा गरिएको लगानीको आयस्रोत नखोजिने व्यवस्था छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएको 2 महिना बितिसक्दा पनि मन्त्रीमण्डल अझै अपुरो छ। सत्तारूढ दलको आन्तरिक समस्या तथा राष्ट्रिय महत्त्वका विषयमा उनीहरू एकमत हुन नसकेका कारण मन्त्रीमण्डल विस्तार तत्काल नहुने संकेत देखिएको छ।
दोस्रो पटक प्रतिनिधि सभा विघटन विरुद्ध परेको मुद्दामाथि सुनाइ गर्दै असार 28 गते सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश समेत जारी गर्यो। अदालतको फैसलापछि साउन 3 गते संसदमा नयाँ गठबन्धनका 165 सांसदको समर्थन पाएपछि देउवाले 4 जना मन्त्रीसहित सरकारलाई नेतृत्व दिन सुरु गरेका थिए। तर गठन भएको 2 महिना बितिसक्दा मन्त्रीमण्डल विस्तार गर्न नसकेका देउवाको सरकारको काम कारवाही सुस्त भएको भन्दै आलोचना भइरहेका छन्। सत्तारूढ दलहरूबीच पटक पटक छलफल भए पनि मन्त्रीपरिषद विस्तार हुन सकिरहेको छैन। सत्तारूढ माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ भन्छन्,
नेताहरूले इच्छाएर चाहेर मात्रै त भएन, विधिलाई फलो गर्ने भनेको त आफ्नो सिस्टमलाई फलो गर्ने कुरा हो। त्यो त व्यक्तिको इच्छामा आकांक्षामा निर्भर रहने विषय त परेन। त्यसो भएको हुनाले ती प्रक्रियाहरू पनि कम्प्लिट भएपछि चाहिँ सरकार विस्तार गर्ने प्रक्रिया पनि हुन्छ। विचार र नीतिको हिसाबले त कमजोरको विषय परेन, विधिको हिसाबले प्रक्रियाको हिसाबले त मल्टिपार्टी डेमोक्रेसीमा त पार्टीको प्रणालीको आधारलाई पक्राउँदाखेरि त अध्यादेशसँग जोडिएका विषयहरू, सदनमा चलेका सर्वोच्चमा रहेका मुद्दा जोडिएका विषयहरू आदि आदि विषयहरूमा पनि त अलिकति क्लियर पोजिसन भएरै जाँदाखेरि चाहिँ कानुनी रूपले क्वेसनहरू उठ्दैन चाहिँ ती प्रक्रियाहरूलाई पनि फलो गरेर जाँदा राम्रो हुन्छ भनेर चाहिँ विधिको शासनलाई फलो गर्न खोजेको हो।
देउवालाई संसदमा विश्वासको मत दिएपछि आन्तरिक विवादका कारण एमाले र जनता समाजवादी पार्टी जसपा विभाजित नै भएका थिए। एमालेबाट विभाजित भएर नयाँ दल बनेको माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी र जसपा सरकारमा जान तयार छन्। जसपाबाट विभाजित भएको लोकतान्त्रिक समाजवादी पार्टीले भने सरकारमा जाने बारे खासै चासो देखाएको छैन। यही पृष्ठभूमिमा सत्तारूढ 4 दलले सरकारको न्यूनतम साझा कार्यक्रम समेत बनाइसके पनि मन्त्रीमण्डल विस्तार भने गर्न सकेका छैनन्। मन्त्रीमण्डल विस्तारमा भएको ढिलाइबारे सरकारको न्यूनतम साझा कार्यक्रम बनाउन गठित कार्यदलका संयोजक एवं कंग्रेस महामन्त्री पूर्णबहादुर खड्का भन्छन्,
शीर्ष नेताहरू छलफल गर्दै हुनुहुन्छ अहिले। मैले त्योभन्दा बढी मैले भन्न सक्ने केही पनि छैन। नेताहरू छलफल गरिरहनु भएको छ, परिणाम नआइकन के भन्नु मैले।
कंग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका नेता सम्मिलित कार्यदलले सरकार सञ्चालनको कार्यविधि, मन्त्रीहरूको आचार संहिता र साझा न्यूनतम कार्यक्रम बनाएका छन्। तर कहिले मन्त्री बन्ने आकांक्षी धेरै भएको बहानामा त कहिले दल विभाजन सम्बन्धी नयाँ प्रावधानले दलहरूलाई समस्या पार्न सक्ने खतरा देखाउँदै मन्त्रीमण्डल विस्तार रोकिएको देखिन्छ। त्यसमाथि अमेरिकी सहयोगको एमसीसी परियोजना सम्झौता अनुमोदनको विषयले सत्तारूढ दललाई अप्ठ्यारो पारेको देखिन्छ। जसपाका नेता राजेन्द्र श्रेष्ठ आफ्नो दलभित्र तत्काल सरकारमा जाने विषयमा केही निर्णय नभएको बताउँछन्।
अब अहिले त हाउसै अवरुद्ध छ। हाउस अवरुद्ध भएको हुँदाखेरि हाउसको बिजनेस चलेकै छैन होइन। ती सबै कुराहरू चाहिँ अब लिगमा गएर अगाडि बढेपछि न मन्त्रीमण्डल पुनर्गठनदेखि सबैको ढोका खुल्छ।
अहिले अब अध्यादेश टुङ्गो लगाएको छैन, त्यो सबै कुराहरू टुङ्गो लगाएपछि नै अगाडि बढ्छ।
सरकारमा अहिले नेपाली कंग्रेसको तर्फबाट 2 मन्त्री र 1 राज्य मन्त्री छन् भने माओवादी केन्द्रबाट 2 जना मन्त्री छन्। सत्तारूढ सबै दलभित्र मन्त्री बन्ने आकांक्षी बढी भएकाले उनीहरूलाई सकस परेको टिप्पणी भइरहेका छन्। यता सत्ता साझेदार एकीकृत समाजवादीले सरकारमा जान तयार रहेको बताएको छ। तर एमाले पार्टी छाडेका आफ्ना 14 सांसदलाई कारवाही नभएको भन्दै सर्वोच्च अदालतमा दिएको रिट टुङ्गो नलागेकाले उसलाई अप्ठ्यारो परेको बताइन्छ। सो पार्टीका नेता जगन्नाथ खतिवडा भने आफूहरू अहिले सरकारमा जाने भन्दा पनि पार्टीलाई बलियो बनाउन केन्द्रित भएको तर्क गर्छन्।
अहिले हामी कम्प्लिटली बैठकको तयारीमा लागेको हुनाले मन्त्रीको नामहरू सेलेक्सन गर्न, त्यसै विषयमा संस्थागत निर्णय गर्न हामीलाई अलिकति कठिनाइ भइरहेछ। यो बैठक पश्चात हाम्रो सबै कुराहरू पूर्ण हुन्छन्, त्यस पछाडि अगाडि बढ्न सजिलो छ। तथापि यो कुरामा हाम्रो एउटा स्थायी कमिटी छ, त्यो स्थायी कमिटीले आफ्नो होमवर्क गरेर जहिले पनि काम गर्न सक्छ। तर मन्त्रीमण्डल विस्तारको बाधक हामी होइन। मन्त्रीमण्डल विस्तारको लागि प्रधानमन्त्रीको पहल कदमी अति धेरै शीघ्रातिशीघ्र पहल कदमी जरुरी छ।
सत्तारूढ दलहरूले आन्तरिक र बाह्य मुद्दा मिलाउन नसक्दा त्यसको प्रत्यक्ष असर मन्त्रीमण्डल विस्तारमा परेको हो। एकातिर प्रमुख प्रतिपक्षको अवरोधले संसद अवरुद्ध छ भने अर्कोतिर बजेट सम्बन्धी विधेयक संसदबाट पारित हुन नसकेपछि मुलुकमा पहिलो पटक सरकारी खर्च गर्न नसक्ने अवस्था सिर्जना भएको छ। सत्ता सञ्चालनमा उत्पन्न यस्तै समस्या र जटिलताले प्रधानमन्त्री देउवालाई अप्ठ्यारो पार्दै लगेको देखिन्छ। तर सरकारको नेतृत्वकर्ता कंग्रेसका नेताहरूले भने जटिलताका बीचमा पनि कोरोना महामारी नियन्त्रणलाई तीव्रता दिनुका साथै एमाले नेतृत्वको तत्कालीन सरकारले राज्य सञ्चालनमा गरेका गल्ती सुधार्ने सहितका कामलाई प्राथमिकता दिएर काम गरिरहेको बताउने गरेका छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
ब्रेकपछि अब आर्थिक प्रसंग। निकट भविष्यमै 1.5 दर्जन जलविद्युत कम्पनीले सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ निष्कासन गर्न लागेका छन्। ती कम्पनीले सेयर निष्कासन अनुमतिका लागि नेपाल धितोपत्र बोर्ड सेवनमा अनुमति दिइसकेका छन्। यी कम्पनीले प्रतिकिता 100 रुपियाँका दरले सेयर निष्कासन गर्न लागेका हुन्। बोर्डबाट अनुमति पाएपछि ती सेयर बजारमा आउनेछन्। बोर्डबाट अनुमति पाएको 2 महिनाभित्र सेयर निष्कासन गरिसक्नुपर्नेछ। हाल विभिन्न क्षेत्रका 20 कम्पनीको प्राथमिक निष्कासन बजारमा आउँदैछ। तीमध्ये 12वटा जलविद्युत कम्पनी, 4वटा लघुवित्त र 2वटा बीमा र अन्य क्षेत्रका कम्पनी छन्। हाल सेयर निष्कासन अनुमति प्रक्रियामा रहेका कम्पनीमध्ये धेरै जसोले स्थानीय र बाँकीले सर्वसाधारणका लागि सेयर निष्कासन गर्न लागेका हुन्।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग। अमेरिकाले मेक्सिको सीमा क्षेत्रबाट प्रवेश गरेका गैर कानुनी आप्रवासीहरूलाई उनीहरूकै मुलुक फिर्ता गर्ने निर्णय गरेको छ। पछिल्लो साता मात्रै 10,000को संख्यामा विशेष गरी हैटीका नागरिक अमेरिका प्रवेश गरेका छन्। मेक्सिकोसँग सीमा जोडिएको अमेरिकाको टेक्सास राज्यको डेरियो सहरमा नदी पार गरेर ती आप्रवासी अमेरिका प्रवेश गरेका हुन्। 2000 मानिसलाई यात्रा प्रारम्भ गरेकै मुलुक फिर्ता गर्ने प्रक्रिया सुरु भइसकेको अमेरिकी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा भएको पछिल्लो खेलमा लिभरपुल, आर्सनल, वाटफोर्ड र वेस्टर्न भिल्ला विजय भएका छन्। शीर्ष स्थानमा रहेको लिभरपुलले क्रिस्टल प्यालेसमाथि 3-0 को उत्कृष्ट नतिजा हात पार्न सफल भयो। सादियो मानेले क्लबका लागि सयौं गोलको कीर्तिमान बनाएको खेलमा मोहम्मद सालेह र नावी केइताले 1-1 गोल गरे। आर्सनलले गैराती भएको खेलमा बर्नलीलाई 1-0 गोल अन्तरले हराएको हो। आर्सनलका लागि एकमात्र गोल मार्टिन ओडगार्डले गरे। गैराती भएका अन्य खेलमा वाटफोर्डले नर्विच सिटीलाई 3-1 गोल अन्तरले हराएको छ। ब्रेन्टफोर्डले उल्भरह्याम्पटनमाथि 2-0 को जित हात पारेको छ। एस्टन भिल्लाले एभर्टनमाथि 3-0 को नतिजा निकाल्न सफल भए। म्यान्चेस्टर सिटी र साउथ ह्याम्पटनले गोलरहित बराबरी गर्दै अङ्क बाँडेका छन् भने न्यूकासल युनाइटेड र लिड्सले 1-1 को बराबरी गरेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा सामान्यदेखि आंशिक बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 5:21 भयो भने सूर्यास्त साँझ 6:04 हुनेछ।
अवस्था यससँगै यो बुलेटिनको समय पनि सकिन्छ। यस पश्चात प्रसारण हुने द हेडलाइनर्समा हामी प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटासँग कुराकानी गर्नेछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने साथी प्रिन्स र म दिवा बिदा माग्छौँ। नमस्कार।